2069 साल असार 2 गते बिहान चितवनको भरतपुर महानगरपालिका 27 की 23 वर्षीय रेखा बस्नेतको बाघको आक्रमणबाट मृत्यु भयो। सोही वर्ष भदौ महिनामा भैँसी चराउन जंगल गएको बेला बर्दिया मधुबन नगरपालिका 61 वर्षीय झोठारू थारूको पनि बाघको आक्रमणबाट मृत्यु भयो। पछिल्लो समय मानिसको आनी बानीकै कारण वन्यजन्तु र मानव बीचको द्वन्द्व बढ्दै गएको छ। विज्ञहरूका अनुसार बाघ मानव द्वन्द्व न्यूनीकरणका लागि सचेतना वृद्धि गर्न आवश्यक छ। बाघले आफ्नो आनीबानी परिवर्तन नगर्ने भएकाले मानव बाघ द्वन्द्व न्यूनीकरणका लागि मानिसले नै संरक्षित क्षेत्रमा जाने लगायतका आनीबानी परिवर्तन गर्न राष्ट्रिय प्रकृति संरक्षण कोषका जलवायु विभाग प्रमुख डाक्टर मनिष राज पाण्डेको सुझाव छ।
गतिविधिहरू अथवा कतिपय अज्ञानतावश जुन चाहिँ विशेष गरी मध्यवर्ती क्षेत्रमा हैन भएका जुन घटनाहरू जुन चाहिँ छन्, कतिपय अज्ञानतावश पनि भएको छ हैन, भएका घटनाहरू पनि छन्। र कतिपय अवस्थामा चाहिँ जुन बाघ आफैमा जुन चाहिँ विशेष गरिकन किन भन्दा चाहिँ जुन आहाराको खोजीमा आउने क्रममा भएका जुन जम्का भेटबाट सिर्जना भएका कतिपय हैन त्यस्ता के छ भन्दा चाहिँ नराम्रा घटनाहरू पनि छन्। त्यसकारण के छ जुन चाहिँ हाम्रो विशेष गरिकन मानवलाई प्रत्यक्ष रूपमा हैन जुन चाहिँ मानवको क्षति हुने नै गरी भएका चाहिँ जति पनि घटनाहरू छ विगत।
राष्ट्रिय निकुञ्ज विभागका निमित्त प्रमुख मनोज कुमार शाहका अनुसार वन्यजन्तु मानव द्वन्द्व व्यवस्थापनका लागि विभागले सचेतना जोगाइरहेको छ। जोखिम न्यूनीकरणका लागि मानिसले नै संवेदनशीलताका साथ सचेतना अपनाउनु पर्ने उनको भनाइ छ। शाहका अनुसार बाघका लागि घाँसे मैदान, पानीको स्रोत र आहारा वृद्धिमा पनि निकुञ्जले काम गरिरहेको छ।
बाघको प्राकृतिक हिसाबले त मृत्यु भइ नै रहेको छ र कतिपय अवस्थामा चोरी शिकार गर्ने प्रयोजनको लागि पनि बाघको मृत्यु हुन्छ, जुन कि अब नेपालमा अहिलेको अवस्थामा चाहिँ निकै न्यून छ, कन्ट्रोलमा छ भनौँ। अर्को चाहिँ तेस्रो प्रकृतिको मृत्यु भनेको रिटालिएट।
बाघलाई मार्न र बेचबिखन गर्न नपाइने कानुनी प्रावधान छ। तसर्थ समस्याग्रस्त यस्ता बाघको व्यवस्थापनका लागि टाइगर जू स्थापना गर्नुपर्ने, मित्र राष्ट्रलाई वन्यजन्तु कूटनीति मार्फत उपहार स्वरूप प्रदान गर्नुपर्ने, प्रदेशमा रहेका प्राणी उद्यानमा व्यवस्थापन गरी आय आर्जन गर्न सकिने, केही उपाय नलागे मार्नुपर्ने विकल्पमाथि समेत बहस सुरु भएको छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीका साथ युवराज पङ्गालीको रिपोर्ट।